रेसाबारे जानकारी। एक नम्बरमा कार्बनयुक्त प्लास्टिक, कार्बनयुक्त मोनोमरको पोलिमराइजेसन प्रक्रियाद्वारा बनेको कृत्रिम पोलिमरलाई प्लास्टिक भनिन्छ। सामान्यतः प्लास्टिक दुई प्रकारका हुन्छन्, थर्मोप्लास्टिक र थर्मोसेटिङ प्लास्टिक। तताउँदा नरम हुने, चिसो पार्दा कडा हुने, साथै तताएर अर्को काम गर्न नसकिने प्लास्टिकलाई थर्मोप्लास्टिक भनिन्छ। एकपटक प्रयोग गरिसकेपछि पुनः अर्को ठाउँमा प्रयोग गर्न नसकिने साथै तताउँदा नरम भई अझ कडा हुने र पिटपिट भाँचिने प्लास्टिकलाई थर्मोसेटिङ प्लास्टिक भनिन्छ। तल दिएका मध्ये कुन चाहिँ थर्मोसेटिङ प्लास्टिक? तल दिएका मध्ये पिभिसी, नाइलन, पोलिथिन, बेकेलाइट मध्ये बेकेलाइट थर्मोसेटिङ प्लास्टिक हो। कुन चाहिँ प्राकृतिक पोलिमरको उदाहरण हो? रबर प्राकृतिक पोलिमरको उदाहरण हो। पिभिसीको पुरा रूप के हो? पोलिभाइनल क्लोराइड। विद्युत सामानहरू स्विच, प्लग, सकेट र पेन्सिलहरू, बिट आदि बनाउन बेकेलाइट प्रयोग गरिन्छ। प्लास्टिक बनाउन चाहिने मोनोमरहरू खनिज तेलबाट प्राप्त हुन्छ। थर्मोप्लास्टिक पोलिथिन इथिलिन भन्ने कच्चो पदार्थबाट तयार गरिन्छ। प्रोटिन, स्टार्च, रबर प्राकृतिक पोलिमरको उदाहरण हुन्। प्लास्टिकको बेफाइदा। प्लास्टिकको बेफाइदा: माटोमा लामो समयसम्म नकुहिने हुँदा बिरुवाको जरा बढ्न बाधा पुर्याउने हुन्छ। माटोको उर्वरा शक्ति घटाउने, जसलाई बाल्दा क्लोरोफ्लोरोकार्बन या CFC हानिकारक जस्ता ग्यास उत्पन्न हुने हुन्छ। सेरामिक्सबाट बनेका सामानहरू पानी नसोस्ने, उच्च तापक्रमबाट प्रभावित नहुने एवं विद्युत कुचालक हुने विशेषता हुन्छ। रेसा, फाइबर। कपडा, डोरी, जाली आदि बनाउन प्रयोग गर्ने बलियो तन्किने गुण भएका धागो जस्ता वस्तुलाई रेसा भनिन्छ। कपास, जुट, अल्लो आदि बिरुवाबाट प्राप्त हुने रेसा हुन् भने उन र रेशम जनावरबाट हुने रेसा हुन्। बिरुवाबाट रेसा हुन् भने उन र रेशम। सामान्यतया रेसा दुई प्रकारका हुन्छन्, प्राकृतिक र कृत्रिम। कृत्रिम रेबन पुनरुत्पादित प्रकारको कृत्रिम रेसा हो। नाइलन, पोलिमर, एक्रिलिन, ओलेफिन, टेरेलिन आदि रेसाहरू संश्लेषित रेसा अन्तर्गत पर्दछन्। लाइनल रेसालाई अरू कुन नामले चिनिन्छ? पोलिमराइड रेसाको नामले चिनिन्छ। कार्पेट सिन्थेटिक फाइबर कुन फाइबरको रेसाबाट बनाइन्छ? एक्रिलिन प्राकृतिक रेसा होइन। यस्तै मलबारे जानकारी, फर्टिलाइजेसन। यस्तै मलबारे जानकारी, फर्टिलाइजेसन। माटोको उर्वरा शक्ति बढाउन खेतबारीमा प्रयोग गर्ने पदार्थलाई मल भनिन्छ, फर्टिलाइजर। सामान्यतया मल दुई प्रकारका हुन्छन्, जैविक र रासायनिक। जनावरको उत्सर्जन गरेको मलमूत्रको साथै जनावर एवं रुख बिरुवाका विभिन्न भागहरू कुहिएर बनेको मललाई जैविक मल भनिन्छ। जैविक मललाई अर्को कम्पोस्ट मलले पनि चिनिन्छ। नाइट्रोजन, फस्फोरस, पोटासियम आदि विभिन्न तत्त्वहरू मिसाएर रासायनिक प्रक्रियाद्वारा बनिएको मललाई रासायनिक मल भनिन्छ। Urea, ammonium sulphate, potassium chloride, ammonium phosphate आदि रासायनिक मल हुन्। माटोको उर्वरा शक्ति कायम राख्न तथा वातावरण स्वस्थ राख्न जैविक मलको प्रयोग हुन्छ। नाइट्रोजन मलले बिरुवालाई के फाइदा पुर्याउँदछ? बिरुवाको के फाइदा पुर्याउँदछ? बिरुवाको वृद्धिको लागि चाहिने प्रोटिन, प्रोटोप्लाज्म र क्लोरोफिल बनाउन सहयोग पुर्याउने, बिरुवामा हरियोपन ल्याउने, फुलहरू फुल्न सहयोग पुर्याउने, फल र बिउ ठुलो पार्न मद्दत गर्ने गर्दछ। फस्फोरसयुक्त मलले बिरुवालाई के कस्तो फाइदा पुर्याउँछ? बिरुवाको जरा वृद्धि गर्न सहयोग पुर्याउने, फल पाक्न र दानाको विकासमा सहयोग पुर्याउने, प्रोटिन निर्माण, कोष विभाजन र पात तथा टुसा उत्सर्जन क्रियामा सहयोग गर्ने, ammonium phosphate, super phosphate, triple super phosphate आदि फस्फोरस मलका उदाहरण हुन्। पोटासियमयुक्त मलका कार्यहरू के के हुन्? एक नम्बरमा खाना बनाउन तथा प्रोटिन निर्माण गर्न सहयोग गर्ने, दुई नम्बर रोग प्रतिरोधक क्षमता बढाउने, तिन नम्बर फल छिटो पाक्न र गुणस्तर कायम गर्न सहयोग पुर्याउने। पोटासियम अभावमा बिरुवाको विकासमा पार्ने नकारात्मक असर के के हुन्? बिरुवाको रोग प्रतिरोधक क्षमता हँसाउने एक नम्बरमा, दुई नम्बर कोष विभाजन तथा प्रोटिनको निर्माणमा सहयोग गर्ने, तिन नम्बरमा बिरुवाको पात एवं टुसाहरू ओइलाउने, दिएका मध्ये कुन पोटासियमयुक्त मल हो? Potassium chloride KCl, potassium nitrate KNO3, potassium sulphate K2SO4 र माथिका सबै। कीटनाशक औषधि। त्यस्तै कीटनाशक औषधि हानिकारक किराहरू मार्न नियन्त्रण गर्न प्रयोग गर्ने विषादीलाई कीटनाशक औषधि भनिन्छ। कीटनाशक औषधिहरू दुई प्रकारका हुन्छन्, कार्बनिक र अकार्बनिक। कार्बन हाइड्रोजन अक्सिजनमा बनाएको संश्लेषित यौगिकलाई कार्बनिक कीटनाशक औषधि भनिन्छ। कार्बनिक कीटनाशक औषधिहरू क्लोरिनयुक्त कीटनाशक औषधि, अल्डिन, DDT, BSC आदि, फोस्फोरसयुक्त कीटनाशक औषधि, मालाथियन, पाराथियन आदि, कार्बोनेट यौगिक बेगन, टर्मिक आदि, अकार्बनिक कीटनाशक औषधि खनिज पदार्थबाट बनाइन्छ। Calcium arsenate, lead arsenate, fluoride, lime, sulphur आदि अकार्बनिक कीटनाशक औषधि हुन्। बालीनालीमा प्रयोग लाग्ने रोग तथा किराहरू मार्न कार्बनिक कीटनाशक औषधि प्रयोग गरिन्छ। कपास, फलफुल, तरकारी आदिलाई किराहरूबाट जोगाउन अकार्बनिक कीटनाशक औषधि प्रयोग गरिन्छ। लामखुट्टे, साङ्लो, झिँगा आदि मार्न प्रयोग गर्ने कीटनाशक औषधिलाई इन्सेक्टिसाइड भनिन्छ। बालीनालीमा लाग्ने रोग किराहरू मार्न प्रयोग गर्ने विषादीलाई के भनिन्छ? पेस्टिसाइड भनिन्छ। फन्जाइ अथवा ढुसी नियन्त्रण गर्न प्रयोग गर्ने औषधिलाई के भनिन्छ? फङ्गिसाइड भनिन्छ। यसरी कीटनाशक औषधि, मल, त्यस्तै कीटनाशक औषधि, मल, त्यस्तै रेशा र प्लास्टिकबारे जानकारी गराइन्छ।